भात पकाउन छोडेर।
धरान रोपाई महोत्सवको लागि।
बहुत मजा आ रहा है भन्छ। हेलो अनि गुड मर्निङ साथीहरू।
र खाद्य सुरक्षामा आत्मनिर्भर हुनु र यहाँका राष्ट्रिय धान दिवसको अवसरमा जुन हाम्रो नेपालका प्रमुख खाद्यान्न बाली भएको हुनाले र कृषकहरूको एउटा
अब रेडी भयो।
खाना
रेडी भइसक्यो। 10 जनालाई भन्नुभएको, हामीले त्यति नै पकाएको छौँ।
हुँदैन अरूलाई?
अब अरूलाई त
खाना मात्रै भए नि हुन्छ।
खाना त सिटी लगाइदिउँ न, त्यस्तो कुनै टेन्सन भएन। कतिजना?
दालहरू छैन?
दाल त छ नि, मासु। दही त किनेर अब पायो भने ल्याउला, मैले हिजै सोधेको।
होइन, अब यत्रो
नम्बर नभएर नि मेरो चाहिँ। ल, रोपाइ सुरु भयो है अब। ल, आज असार 15को दिन यहाँनिर बेठी लाएर धान रोप्ने कार्यक्रम सञ्चालन भइरहेछ। ल, रोपाइ सुरु भयो है आज असार 15को। हाम्रो कृषि मन्त्रीज्यूबाट अनि उद्घाटन सम्पन्न भइसकेको छ। यहाँ बाउसेहरू। यता नृत्य खतरा जाँदैछ पञ्चे बाजाका साथ। यता खतरा रोपाइ चल्दैछ। आउँछ।
यहाँ उभिएर छ।
अलिकति माथिबाट मात्रै यो खेल्ने ठाउँ हो। कृपया अब जति रोपिसक्नु भएको छ हात हातमा बिउ एक ठाउँ राखिदिनु होला। कसैले पनि बिउ छरपष्ट नबनाइदिनु होला। यो अहिले रोप्ने ठाउँ होइन, यो खेल्ने ठाउँ हो, यहाँ माछा समात्ने ठाउँ हो। सक्नुहुन्छ भने यो बिउ उठाइदिनु हुन अनुरोध गर्दछु। कृपया दिदी नरोपिदिनु होला।
म आयोजकलाई धन्यवाद दिन चाहन्छु कि जुन हामीले सोचेभन्दा पनि उल्लेखनीय उपस्थित भएर यहाँ जुन आज धान महोत्सव मनाइरहनु भएको छ, यसको लागि म आयोजक तथा सहभागी सबैमा म आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र धेरै अब यहाँ मेन धेरै लामो कुरा बोलिरहनु भन्दा पनि मेन चाहिँ धान रोपाइँमा सबैजना चाहिँ त्यहाँ आकर्षित हुनुहुन्छ र एकदमै रमाइलो गर्नुहुनेछ भन्ने मैले शुभकामना दिन चाहन्छु। र म आज यस धान दिवसमा यो कृषि मन्त्रालय कोशी प्रदेश सरकारले यो धान किसानलाई आत्मनिर्भर बनाउनको लागि र विभिन्न अहिले जलवायु परिवर्तनमा निकै नै किसानलाई चुनौती रहेको छ, खडेरी छ, पानी वर्षा हुरी बतासले गर्दा यो धान किसानहरूलाई चाहिँ साह्रै नै मारमा परेको हुनाले अहिलेको कोशी प्रदेश सरकारले प्रविधि मैत्री र किसानलाई यान्त्रिकरण लगायतका विभिन्न व्यावसायिकरण गर्नको लागि विभिन्न औजार उपकरणहरूको माध्यमले अब यो किसानहरूलाई कम लागतमा बढी उत्पादन हुने समृद्ध किसान बनाउने भन्ने योजना ल्याएको छ। त्यसमा विभिन्न कार्यक्रमहरू छ र यो ज्ञान केन्द्रहरूबाट चाहिँ तपाईँहरूको चाहिँ किसानसँग प्रविधि मैत्री, यान्त्रिकरण, सिँचाइ र उन्नत बिउ लगायतका कुराहरू, रासायनिक मलहरू गर्ने, बजारीकरण र यो किसानको बिमा लगायतका कुराहरू सरकारले यस वर्षको बजेटले ल्याएको छ। त्यसकारण तपाईँहरूलाई किसान समृद्धि भयो भने यो प्रदेश समृद्धि हुन्छ भन्ने हाम्रो चाहना र त्यसलाई पुरा गर्नको लागि कोशी प्रदेश कृषि मन्त्रालय तयार छ। र तपाईँहरूको चाहिँ यो आजको यो उत्सवले तपाईँहरूको यो किसान धान दिवस मात्र होइन, धान उत्पादन गर्ने किसानहरूको परिश्रम, श्रम र उहाँहरूको जो भावनालाई सम्मान गर्नको लागि पनि हो यो कार्यक्रम। त्यसकारण म सम्पूर्ण किसान दाजुभाइहरूलाई चाहिँ म सम्मान र यस सम्मान व्यक्त गर्न चाहन्छु र यहाँ सहभागी हुन र यसलाई सफल तुल्याउनको लागि सम्पूर्ण सबै साझेदारी संस्था र यसमा सहभागी हुने महत्त्वपूर्ण व्यक्तित्वहरू, बुद्धिजीवी सर्कलहरू सम्पूर्णलाई म धन्यवाद आभार व्यक्त गर्दै म यस 23औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सवको पूर्ण सफलताको शुभकामना दिँदै म आफ्नो भनाइ यहीँ विराम दिन चाहन्छु। हस्, धन्यवाद। जय किसान, जय सहकारी।
धन्यवाद। आजका यस कार्यक्रमका प्रमुख हामी यस्तो सहयोगको अपेक्षा राख्दछौँ। विशेष धन्यवाद आजका प्रमुख अतिथि। अब हामी कार्यक्रमलाई विशेष आज धानको बिउ खेतमा गाडेर आजको हाम्रो कार्यक्रमलाई उद्घाटन गरिदिनु न र आजको हाम्रो यस कार्यक्रमलाई हामी विशेष कृषिको कार्यक्रम भएकोले अन्य हिसाबले हामीले उद्घाटनलाई हामीले अन्तिमतिर राखेको छौँ। किन भन्दाखेरि खेतमा गइसकेपछि स्वाभाविक हिसाबले केही हिलो लाग्छ। अन्य अतिथि महानुभावहरू पनि आफ्नो गन्तव्यतिर प्रस्थान गरिसक्नु भएको हुनाले हामीले उद्घाटनलाई र कार्यक्रमलाई विशेष हामीले पछाडि राखेका हौँ। आजको कार्यक्रमलाई पानसमा बत्ती बाल्दै धानको बिउलाई खेतमा रोपेर उद्घाटन गरिदिनु म आजका प्रमुख अतिथि माननीय कृषि मन्त्री इसरायल अन्सारीज्यूलाई म हार्दिक अनुरोध गर्छु। उहाँले खेतमा बसेरै धान रोप्ने जमर्को गरिसक्नु भएको छ।
लड्नु होला है।
उहाँले जुत्ता फुकालिसक्नु भएको छ। हामीसँगै किसानसँगै वास्तवमा उहाँ किसान मैत्री, कृषि मैत्री हुनुहुन्छ भन्ने हामीले पाएका छौँ। किन भन्दा उहाँले कृषिमा केही हामीलाई कृषि गर्नुपर्छ, हाम्रो कृषि नै नेपालीहरूको प्रमुख पेसा हो। हामीले कृषिलाई आत्मनिर्भर गर्यौँ भने मात्रै हामी नेपालीहरू आत्मनिर्भर हुन्छौँ भनेर उहाँले लागि पर्नु भएको। आजको यस कार्यक्रमका अध्यक्ष दिशान श्रेष्ठज्यूलाई खेतमा प्रवेश गरिदिनु म विनम्र अनुरोध गर्दछु। उहाँहरूलाई धानको बिउ दिएर सहयोग गरिदिन म अनुरोध गर्दछु। पत्रकार साथीहरूलाई पनि खेतमा प्रवेश गरेर आजको कार्यक्रमलाई भव्यताका साथ उद्घाटन